दर्शकवृन्द, 17 दिन बत्ती बालियो अनि 17 दिन बत्ती बालेर अफ गरिसकेपछि आज यो तेस्रो दिन हो। यसरी चाहिँ बर्डहरू निस्किरहेको छ। यसरी ल हेर्नुहोस् त, यो बर्ड हो, बर्ड निक्लिरहेको भनेपछि यो बत्ती 16 डिग्री टेम्परेचरबाट मैले सुरु गरेको हो मिनिमम। विदेशतिर चाहिँ 20 डिग्री टेम्परेचरमा त्यो ट्रोपिकल ठाउँहरू भएको हुनाले 20 डिग्री टेम्परेचरबाट सुरु हुँदाखेरि उनीहरूले जुनसुकै समयमा पनि फलाउन सक्ने रहेछन्। र मैले मेरो आफ्नोमा प्र्याक्टिकल गर्दा 16 डिग्री मिनिमम 16 डिग्री टेम्परेचरमा हुँदादेखि मैले यो चाहिँ बत्ती बाल्न सुरु गरेको हुँ। यसरी बत्ती यहाँ छ कि 16 डिग्रीसम्म टेम्परेचरबाट त कहिलेकाहीँ चाहिँ फेरि 16भन्दा तल पनि गयो, तल जाँदाखेरि 13-14 पनि भयो। र यसरी लाउँदाखेरि यो बत्तीबाट बर्ड चाहिँ निक्लने रहेछ। यो प्रत्यक्ष मैले यो देखिरहेको छु। यो मिस्टर ओ भन्ने भेराइटी हो, यो मिस्टर ओ भन्ने भेराइटी हो। यो चाहिँ अमेरिकन विज्ञले आफ्नो नाममा तयार गरेको हाइब्रिड जातको भेराइटी हो। र यो क्रस पोलिनेसन गर्नुपर्छ यसलाई, क्रस पोलिनेटेड भेराइटी हो यो। ल हेर्नुहोस् त, यसरी चाहिँ मतलब मैले यसरी हाँगा काटेको छु। यो बिरुवाको लागि धेरै मान्छेहरूले मन पराउनुहुन्छ। यो विदेशी चाहिँ मतलब पाइने फर्म भनेर धेरैले बुझ्नु भएको छ, धेरैले माग्नुहुन्छ। अनि त्यसपछि पठाउँदाखेरि त मेचोडा हाँगा पठाउनु पऱ्यो। यसरी त हेर्नुहोस् त, यो काटेको छ, धेरै लाग्थ्यो। अब यो चाहिँ मेचोडा हाँगा, त्यही पनि यसरी मिस्टर ओ को चाहिँ यसरी मैले देखाएँ। यस्तै पर्पल हेज भन्ने हो यो। ल हेर्नुहोस् त, कति मजाले बर्ड लागेको छ यी पर्पल हेज, पर्पल हेज यो पनि यसरी बर्ड लागेको छ। यो बत्ती अफ गरेको यो तेस्रो दिन हो। अब भियतनाममा पनि बत्ती अफ गरेको तेस्रो दिनमा चौथो दिनमा बर्डहरू निक्लेको पाएको थिएँ आफूले त्यहाँ हेर्दाखेरि। र अहिले यहाँ मैले पनि प्र्याक्टिकल्ली हेर्दा यस्तो पाएँ। ल हेर्नुहोस् त, यो खुसीको खबर हो। र नेपालमा चाहिँ मैले आफ्नो मेरो अनुभूतिमा के लाग्छ भने धेरै तल टेम्परेचर जाँदाखेरि बर्डहरू कम आउँछ भने टेम्परेचर तपाईँको 20 डिग्री चाहिँ मतलब हुँदाखेरि एकदमै राम्रो आउँछ। मिनिमम 20 डिग्रीभन्दा तल हुँदाखेरि पनि निस्कँदो रहेछ। 16 डिग्रीबाट मैले सुरु गरेको, 16 डिग्री मिनिमम टेम्परेचर हुँदाखेरि सुरु गरेको र यसरी यो चाहिँ देखिएको छ। एक दुईजना कृषकले अनि यो यसको रिजल्ट के भयो होला भनेर मलाई सोध्नु पनि भएको थियो। मैले यसको चाहिँ पर्खिरहेको थिएँ, यो बर्डहरू निकालेपछि मात्र मैले राख्नेछु भनेर यसरी चाहिँ गरेको छु। ल हेर्नुहोस्, यसरी बर्ड निक्लिसक्यो। यो बत्ती निभाएको 17 दिनसम्म बत्ती बालेँ मैले। त्यसपछि 17 दिनपछि बत्ती बालेर अफ गरेपछि यो तेस्रो दिन निस्केको बर्डहरू हो। बर्डहरू निस्कने रहेछ। तर मैले चाहिँ मतलब यो हाँगा, पुरानो हाँगाहरू धेरै चाहिँ माग एकदम अत्यधिक माग भएको कारणले निकाल्दाखेरि अब चाहिँ मतलब जतिबाट निस्केको छ त्यो मैले देखाइरहेको छु। यसरी कमलो हाँगाहरू धेरै छ। यो हाँगाहरूबाट भन्दा यो छिपिएको हाँगाहरूबाट आउँछ। ल, यो खुसीको खबर चाहिँ मैले आफ्नो प्र्याक्टिकल अनुभव र चाहिँ मैले यो कृषक विशेष गरेर यो ड्रागन फ्रुट प्रेमीहरूलाई मैले बताउन चाहेँ। हस्, मैले यो चाहिँ दुईवटा लाइनमा मात्र गरेको हो। यो यसरी चाहिँ हाँगाहरू यस्तो प्रकार रहेका छन्। र यसको चाहिँ फुलहरू त मैले यो क्रस पोलिनेटेड भेराइटी, त्यो दुइटै क्रस पोलिनेटेड भेराइटी हुन्। ती क्रस पोलिनेटेड भेराइटीको पोलेन पनि म निकालेर यो दर्शक सामु अवगत गराउनेछु। कतिपय चाहिँ कृषकहरूले पोलिनेटेड क्रस पोलिनेटेड भन्ने थाहा नपाएर फुल्ने तर झर्ने नफल्ने भन्ने कृषकहरूलाई के भन्न चाहन्छु भने त्यो क्रस पोलिनेटेड भेराइटी भएर भनेर आत्तिनु पर्दैन, त्यसलाई चाहिँ पोलेन निकालेर राख्ने हो। त्यसको पनि पछि म अरू भिडियोहरूमा राख्नेछु। हस्, धन्यवाद।